Hello everyone, good morning, सेवा, नमस्कार, welcome or welcome back to my YouTube channel. फेरि पनि हजुरहरूको सामने म रश्मि नेवाङ राई उपस्थिति भइसकेको छु। घरको आँगनबाट आज चाहिँ भिडियो स्टार्ट गर्दैछु हो। म चाहिँ 8:30 भइरहेछ, भर्खर स्टार्ट गर्दैछु। खानासाना चाहिँ पुरै पाकिसक्यो, बिहानभरिको काम सकियो। अब चाहिँ एक बार जाँड साँड पकाएर पनि मैले खानासाना पकाइसकेँ। अब दाना उठाइसकेँ कि अब बढार्नु पऱ्यो, त्यो दाना सुकाएको ठाउँमा फोहोर भइरहेछ। अनि चाहिँ अलिकति पराल थन्काउनु पऱ्यो। यहाँ मैले के जाँड पकाएको भाँडा पनि धोएको छुइनँ हो, धुन्छु। सहेर्दै जानु होला। कति भात पकाएको मात्रै भिडियो बनाउनु भनेर आज चाहिँ मैले बनाइनँ, मैले भिडियो स्टार्ट गरिसकेको छु। सो हेर्दै जानु होला। घाम यस्तो मिठो लागिरहेछ हाम्रोतिर चाहिँ। अचार खाने धनियाँ टमाटरमा मिठो हुन्छ। कस्तो घाम लाग्यो आम्मामा। अब भात खाने हो, दाना टिप्नु पर्यो आज चाहिँ। मुखदार भेटिहाल्छु कि। कत्रो घाम लागेको। Look at this, कस्तो दामी फुलिरहेछ। यो चाहिँ 24 बार फुल्छ है। यो फुल चाहिँ एकदमै राम्रो हुँदो रहेछ। मेरो खाँदबारीदेखि मरिगएको हाँगा लिएको थिएँ, जाएको थियो। अहिले हेर्नु न यहाँ कस्तो दामी फुलिरहेछ।
कमाएर पुलाउँछ जस्तो चाहिँ लाग्दैन। म पनि राजकुमारको छोरीको
कान्छु पनि भाषा सिक्नै गएको नि त।
होला। ठाउँमा ठाउँमा बाँच्दा कहिले चाहिँ नकपाएर हुने, हामीले पार्दा नहुने भनिदियो नि रेडी।
खानासाना खाइयो साथीहरू। आए अब चाहिँ यसो अनुहारलाई पनि केयर गर्नु पऱ्यो नि त होइन। अनुहार हेर्नु न फेरि कस्तो केयर गर्ने खालको छ। कपाल चाहिँ आज तेल लगाइदिनु पऱ्यो। पराल अटेको थिएन यो माथि लगाएको। अनि यहाँ यो मुढा तेर्साएर नभए धमिरा लाग्छ नि त। मुढा तेर्साएर अब पराल थन्काउनु पऱ्यो क्या, अलिकति उब्रेको छ कि। अहिले भात खाएपछि अल्छी लागेर बस्नु थाल्यो भने भात खाने बित्तिकै काम गर्नु थालिरहेको क्या। यस्तो अझ कस्तो धेर गलेर होला कि निन्द्रै मात्रै लाग्छ हौ। यति छ कि थन्काउनु, थन्काहाल्नु पर्यो। आज दाना टिप्नु भनेको भ्याउँछु भ्याउँदिनँ। लगाएँ। आजको काम मेरो यति थन्काउनु थियो कि यति अटेको थिएन। अनि यता चाहिँ यत्तिकै मैले छोडिदिइरहेको छु। यो चाहिँ खुवाउने होला, यो धुस्ने, यो चाहिँ मुठा हो। उफ गले हौ म त। मलाई नआउने चिज चाहिँ केही होइन क्या साथीहरू। अब मान्छेलाई परेपछि होइन, गर्नै परेपछि जस्तो काम पनि आउनु पर्ने रहेछ भनेर म आफैलाई हेरेर आफै भन्छु क्या। मान्छेलाई परेपछि जे चिज पनि आउँदो रहेछ, जानिँदो रहेछ भनेर। अब मैले यस्तो कामहरू नगरेको होइन, अनि अब माइत हिजो त मैले बाहिरी काम नगरेको हो नि त, तर पनि अब आइरहेछ, गरिरहेछु हो। अब राम्रो नआए पनि काम चलाउ आउँछ। अनि मान्छेलाई परेपछि जस्तो सिचुएसनमा पनि ढल्नु पर्दो रहेछ भन्छु क्या म। यति भए त अलिक सेभ भयो पानी आए पनि। अब चाहिँ म दाना टिप्नु भनेको आज चाहिँ अब एकछिन आराम गर्छु अनि दाना टिप्नुतिर लाग्छु फेरि। अरे अब चाहिँ म हिँडेको दाना टिप्नुको लागि। कस्तो जाडो भइरहेछ आज। ला मैले त यो ज्याकेट लाएर आएँ, कुरेले सक्दैन। है म घाम पनि कत्रो लाग्छ हौ, जाडो चाहिँ हुनु छोड्दैन हो।
कुरोले चाहिँ डोलाउँछ होला आज, जाडो हुन्छ त के गर्नु, बेलाएर जानु पर्यो। त्यो एकछिन पराल थन्काएको त कस्तो गले जस्तो भयो मलाई त। आइया 3:30 भयो होइन साथीहरू, म चाहिँ दाना टिपेर आइसकेँ। अब चाहिँ बेलुकीको खाना पनि मैले पकाइसकेँ हो, राखिसकेँ। यहाँ बिहानको दही अलिकति उब्रेको थियो कि खाएर, अब यहीसँग चिउरा खानु पऱ्यो। म चाहिँ भोक लागि लागि जस्तो भयो, खाउँ खाउँ पनि केही छैन कि। कस्तो आज ओभरै रिङ्गटा चलेर छाती दुखेर मर्न आँटेको छ फेरि। आइया सिमी र आलुको तरकारी पकाइदिनु पर्यो। अब पहिला तर खाजा खानु पऱ्यो क्या दहीसँग, यस्तो मिठो दही छ नि जाडोमा कति मिठो हुन्छ होइन। गुरुमा र मम्मीले चाहिँ चिया खानुभयो हो। हजुर
दुईजना राख्ने त यो भुटु खाने
कोन त
राख्ने नभए चौलो राख्ने।
खाम न त, खाम न त, अनि दुईजना चाहिँ कसले खानु कसले हेर्नु हौ फेरि। ल है अब भात पकाउँदै हामी चाहिँ खाजा खान्छौँ। दही र चिउरा कसलाई मनपर्छ? मलाई त मनपर्छ। आफ्नो घरमा आउँदा चाहिँ खासै वास्ता लाग्दैन, अर्का आफ्नो घरमा नआउँदा फेरि यस्तो खाउँ खाउँ लाग्छ कि। अरू दाना टिप्दाखेरि दानाको थुर झरिरहेको छ र लिएर आएको थिएँ कि, यस्तो दामी बल्छ यो। हुरुरुरुरु दाँत आँगनमा फोहोर भएको, दाउरा आँगनमा काटेपछि त कति फोहोर भएको।
अहिले भरे
अर्को बाल्टीमा लानु, म यो बाल्टीमा लिन्छु। खोइ हाम्रो बाल्टीहरू चाहिँ
यो म पुरै राखिदिन्छु।
यो पुऱ्याउने
यो पुरै राख्नु होला।
एउटा त्यहाँ लुगाको सोध्यो अनि सकिएछ त बाल्टी त। एउटा हाइटमा छ, यसमा लगेर दिनु पर्यो। जति मालमाता भए पनि पुग्दैन क्या, पुग्न चाहिँ नि। हेर नि त्यहाँ खाने बेला भयो कि अब यहाँ गर्नु थाल्यो। यहाँ अघि मैले दाउरा काटेको थिएँ, यो ठुटाहरू लिएर आएको क्या। मलाई चाहिँ दाउराको लोभ लाग्छ काटेको, त्यही भएर हामीले टिपेको है आज दाना। यति उपलब्धि चाहिँ केही भएन। यस्तो खानु पाउँछ हाम्रो सुँगुरहरूले, र पनि कति कराउँछ भने अब त बिचरा जाडो भएर पनि होला कि। खाना पनि यता बर्साएँ हो। यो पुरानो दाना खाँदा खाँदा मुखै फास्यो। मैले आँगन पनि बढाएर सकेँ। अब चाहिँ तरकारी टिप्नु पऱ्यो क्या। सिनिक्क पारेको छु आँगन पनि। चुलाको गति हेर्नु न, बिहान पोतेको बेलुका त्यस्तो हुन्छ भइरहेको छ। अब भोलि बिहान पोत्ने हो। अब चाहिँ सिबी र आलु पकाइदिनु पऱ्यो तरकारी। दाल छँदैछ, यस्तो चिसो छ। अब 4:15 भएछ, 5 बजी चाहिँ ठ्याकठुक किचनको धन्दा सकिहाल्ने हो क्या खाइवरी भन्ने कुरो मेरो। साग पनि छ कि, तर यो साग नखाउँ आज भन्ने कुरा हो। सिबी छ क्या यहाँ, हामीले अहिले यहाँ माथि थियो क्या झ्याङ चाहिँ टिप्नु नसकेर हाम्रो ड्याडले पल्टाइदिनु भएको क्या यो झ्याल चाहिँ सबै यसरी उता लड्काइदिनु भएको। यहाँ म चाहिँ टिप्नु पर्यो। आया मासला, आया ढाड दुखेछ हौ। भोलिदेखि त मेला छ फेरि, आज थिएन। आज अब पराल पनि फाइनल्ली रूपमा सबै सक्यो कि थन्काएर। अब मेरो लुगा धुनु छ, एक दिनैभरि लाग्छ लुगा धुनु।
खै अब एकैचोटि 16 गते मात्रै धुने भनेर प्लान बनाएको छ, हेरौँ। कता हौ सिमी नै देख्दिनँ त यार म त। ओ my God, इस्कुसहरू हेर्नु न यहाँ झुन्डिरहेको रहेछ। कसले खाने नि इस्कुस चाहिँ? हाम्रो घरमा खासै इस्कुस खानुहुन्न, फेरि अग्लो मान्छे पर्यो कि सिमी टिप्नु। यो सिमी चाहिँ लास्टै मेरो बुढाले मन पराउनुहुन्छ, मलाई चाहिँ मन पर्दैन सिमी भन्ने जात चाहिँ। ड्याडी र मम्मीलाई मात्रै पकाइदिन्छु। हाम्रो सागबारी चाहिँ यस्तो भएको छ हो। अब भोलि बिहानको लागि चाहिँ साग टिप्नु पऱ्यो क्या, भोलि बिहान चिसोमा हुँदैन नि त। यस्तो भयो सिमी पनि। तर अब यो अलिक ढिलो रोप्नु भयो कि क्या हो, ए फुल्न लाग्दो रहेछ, चिसो भएकोले लाइले खान्छ नि त। बुढा र मैले खनेर रोपेको हो। साग चाहिँ बबाल मिठो हुन्छ है। तरकारी चाहिँ यत्तिको भयो हो, दाल यता छ खाना। अब चाहिँ खाना खानु पर्ने हुन्छ। के हो मोबाइल चार्ज छैन, मोबाइल चार्ज लगाइराख्नु पर्यो। अनि नुहाइधुवाइ गरेर भेट्नुपर्छ। भोलि त धान काट्नु जानुपर्ने छ, धान काट्नु। अनि आज चाहिँ मेरो छोरीको बर्थडे। आज मेरो छोरी चाहिँ 2 वर्ष पुग्यो, त्यो भर्खर जन्मे जस्तो लाग्छ, 2 वर्ष भएछ होइन, बुढेसकाल लागेछ अब हामीलाई पनि। अब पोहोरको बर्थडेमा पनि बहिनी माइतमै हुनुहुन्थ्यो, उतै मनाइदिनु भयो। अनि अहिलेको साल पनि अब धरानमा हुनुहुन्छ। उहाँले चाहिँ 1 महिना अगाडिदेखि नै इन्भाइट गर्नुभएको हो मलाई, तर म जानु पाइनँ। तपाईँहरूलाई थाहा छ म कति बिजी छु अहिले, अब यस्तो कामको व्यस्तता छोडेर जान पनि भएन होइन। अनि कति धेरै म आज दिनभरि मेरो नानीलाई नै मिस गरिरहेको छु क्या। अब जान मन थियो, हुँदाहुँदै पनि कति कुराहरू आफ्नो मनले चाहेको कुराहरू हुन सक्दैन होइन। अब मन त नानीको बर्थडे जान मन त भइ नै हाल्छ, जसलाई पनि हुन्छ होइन। मन त धेरै थियो, तर मनले चाहेर मात्रै पनि हुँदैन रहेछ। कुनै कुराहरू बाध्यता परिस्थिति अनुसार पनि पुरा नहुँदो रहेछ, जान सकिँदैन रहेछ होइन। अनि कस्तो रुनु रुनु पनि मन लागिरहेछ, तर म रुँदिनँ किनभने मैले रुनु छोडिदिइसकेँ, म धेरै रुन्ची भइसकेँ के। अनि धेरै मिस गरेको छु मेरो छोरीलाई अनि मेरो बहिनीलाई। अब यस्तै भयो यो साल होइन। अब अर्को साल चाहिँ म सायद हुन्छु पनि होला, अब के हुन्छ त्यो त थाहा छैन होइन। अब पुरा यो साल चाहिँ म हुन सकिनँ। मैले त्यही नानीको बर्थडेमा म झर्नु सक्छु कि भनेर मैले यति हतार गर्दा पनि सकिनँ होइन। सो अब आउनु पाइनँ, नरिसाउनु यहीँबाट भन्छु म चाहिँ। अब के गर्नु, तपाईँलाई पनि थाहा छ परिस्थिति यस्तै छ, घामको लथालिङ्ग यस्तै छ होइन। मैले कति कोसिस गर्दा पनि सकिनँ। सो ह्याप्पी बर्थडे मेरो छोरी, धेरै धेरै ज्ञानी हुनु सबैभन्दा ठुलो कुरा, अनि ठुलो मान्छे बन्नु, अरू भनेको त्यस्तै उस्तै हो, ज्ञानी हुनु, पढ्नु बा। अनि त्यति भयो, ज्ञानी र पढिदियो भने हुन्छ, अरू कुरा भनेको आफूले गर्ने हो होइन। अनि अब तिम्रो देमा त आउनु सकिनँ म, अब कुनै साल म बसेर मनाइदिन्छु। सो ह्याप्पी बर्थडे फेरि पनि मेरो छोरी, धेरै धेरै मिस गरिरहेको छु। मेरो बहिनीलाई पनि मिस गरिरहेको छु, फेरि छोरीलाई मात्रै भन्छ हो, मलाई थाहा छ। अनि धेरै मिस गरिरहेको छु। त्यस्तै हो, अब समयले आउनु दिएन, परिस्थितिले होइन। कुनै दिन अब सँगै भइहाल्ला, गर्नुपर्छ त्यतिखेर चाहिँ धुमधामसँगले भन्दै यस्तै भयो।